नम्बर वडाको तर्फबाट र चाँगुनारायण नगरपालिकाको तर्फबाट हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छौँ। यतिखेर हामीले झौखेलमा सडक बनायौँ, खानेपानीका कुरा गरिरहेका छौँ, बिजुली बत्तीका कुरा गरिरहेका छौँ, स्वास्थ्य बिमाका कुरा गरिरहेका छौँ, पशु बिमाको कुरा गरिरहेका छौँ र उत्पादनलाई चाहिँ बढुवा दिनुपर्छ भनेर टनेल खेतीका कुरा गरिरहेका छौँ, विषादी रहित टनेल खेतीका कुरा गरिरहेका छौँ। त्यो गरिरहँदाखेरि कम्तीमा पनि एक घर दुई बिरुवा हुनुपर्छ भनेर हामीले एक हप्ता 10 दिन अगाडि झन्डै हाम्रो नगर परिषदभन्दा अगाडि हामीले सोध्यौँ, छलफल गऱ्यौँ र त्यो छलफल गरिसकेपछि अब 3 नम्बरवासी जनसमुदायहरूलाई आफूले चाहिँ प्रयोग गर्ने कागती आफैले किनेर खान नपरोस् भन्नका लागि चाहिँ एक घर दुई कागतीको भन्ने एउटा नारा बनायौँ। त्यो नारा बनाइसकेपछि यो स्रोत कहाँबाट जुटाउने होला, के गर्ने होला, कसरी चाहिँ 3 नम्बरवासी जनताका घर घरमा दुई दुई बोट कागती रोप्ने होला भनेर हामीले धेरै छलफल गऱ्यौँ। त्यो छलफल गर्ने क्रममा नेपाल सरकारको भू तथा जलाधार कार्यालय त्यहाँका चाहिँ विष्णु अधिकारी भन्ने सरसँग हामीले चाहिँ कुराकानी गऱ्यौँ। सर, हामीलाई यति सहयोग गर्नु पऱ्यो, तपाईँले हाम्रा चाहिँ के अरे वडावासीहरूलाई एक घर चाहिँ दुई फलफुलका बिरुवा दिनु पऱ्यो भनेपछि कुन चाहिँ बिरुवा दिन सक्नुहुन्छ, कागतीको दिनुहोस् भनिसकेपछि उहाँले ल हुन्छ, तपाईँहरू चाँडो गर्नुहोस् र यो चाहिँ 2-4 दिनमै यो कार्यक्रम सिद्धाउनुपर्छ भन्ने कुरा हो। हतार हतारमै हामीले त्यो कार्यक्रम गर्दैछौँ। त्यसपछि दिपज्योतिले पनि हामीसँग यो फलफुलको बिरुवा बाँड्न पाए हुन्थ्यो सर, हाम्रा चाहिँ के अरे महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले कागती किनेर खानुपर्ने, फलफुल किन्नुपर्ने भन्ने कुरा गरिरहनु भएको थियो र अनि मैले दिपज्योति सहकारी संस्थालाई हारगुहार गरेर ल आउनु त त्यहाँ गएर अफिसियली काममा सबै काम गरेर तपाईँहरूले नै यसलाई आयोजना गरौँ भन्ने हाम्रो सहकार्य भयो। त्यसरी सहकार्य भएर आजको यो कार्यक्रम हुन गइरहेको छ र यो कार्यक्रममा तपाईँहरू जो यहाँ फल चाहिँ कागतीका बिरुवा लिन आउनुभएको छ, हामीले सबै एउटा घरलाई दुई बोट कागती दिन्छौँ र आज हामीले जति कागतीका बिरुवा लिएर आएका छौँ त्यो पुगेन भने पनि तपाईँले नाम टिपाइसकेपछि पाउनुहुन्छ र दिपज्योति मार्फत तपाईँका घर घरमा हामीले चाहिँ एउटा परिवारलाई दुईवटा कागतीका बिरुवा दिनेछौँ। यसमा अहिले हतारै गरेर हामीले पाउँदैनौँ कि भनेर तपाईँहरूले भन्नु आवश्यक छैन र हामी स्थानीय सरकारका जनप्रतिनिधिहरू, स्थानीय सरकारले जहिले पनि 3 नम्बरवासीका सवालमा, हामीले जहिले पनि 3 नम्बरवासी किसानका सवालमा, 3 नम्बरवासी जनसमुदायका सवालमा, शिक्षाका सवालमा, स्वास्थ्यका सवालमा, कृषिका सवालमा तथा पशुपालनका सवालमा, सडक र खानेपानीका सन्दर्भमा हामीले निरन्तर रूपमा असाध्यै मिहिनेत गरिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ। यही बाटो जहाँ हिजो राति 10 बजे म हेर्न आएको थिएँ, यहाँ हामीले नयाँ खालको चाहिँ के अरे लाइट चाहिँ के अरे जोडिरहेका छौँ। आज सिद्धिन्छ होला र हामी भोलि पर्सितिर चाँगुनारायण नगरपालिकाको प्रमुख उपप्रमुखले आएर यसको उद्घाटन पनि गराउँछौँ र त्यो सँगै यसले एउटा चाँगुनारायण नगरपालिकाभरि नै एउटा सन्देश दिन चाहिँ के अरे खोजेको छ र सन्देश दिनुपर्नेछ। र हाम्रो चाँगुनारायण नगरपालिकामा एक घर दुई कागतीको बिरुवा भन्ने अभियानलाई हामीले वडा नम्बर 3 बाट सुरु गर्न गइरहेका छौँ र त्यो अभियानमा तपाईँहरू आइसकेपछि र तपाईँले यो कागतीको बिरुवालाई आज घरमा लिएर गइसकेपछि वडा कार्यालयले बाँडेको यसलाई चाहिँ नि हामीले त्यत्तिकै छोडिदिने हो अथवा रोपेर छोडिदिने हो भनेर तपाईँले सोध्नुभयो भने आज तपाईँले हतार गरेर यो कागतीको बिरुवा लिएर गएको अर्थ हुँदैन र तपाईँले यो बिरुवा लिएर गएर घरमा लिएर गइसकेपछि रोप्ने र रोपेर त्यसबाट चाहिँ फल फलाउने र त्यो फल फलाउनको लागि चाहिँ प्राविधिक केही सहयोग चाहियो भने अथवा चाहिँ कृषिको विज्ञ चाहियो, फलफुलको विज्ञ चाहियो भने पनि वडा कार्यालयमा चाहिँ तपाईँहरूले चाहिँ के अरे हामीलाई सम्झेर हामी त्यसको उपचारको लागि के लाग्नुपर्छ भनेर प्राविधिक सहयोग पनि गर्छौँ र यो चाहिँ एक वर्षभित्रै यो कागती चाहिँ फल्ने हुन्छ। त्यो फलिरहँदा के फाइदा हुन्छ भन्ने कुरा हो भने एउटा कागती हाम्रो स्वास्थ्यको लागि, छाला रोगको लागि, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताका लागि अथवा हाम्रो इम्युनिटी पावर बढाउनको लागि यो कागतीको असाध्यै अचुक मात्राको फाइदा हुनेछ। जस्तै क्यान्सरसँग लड्ने, ज्वरोसँग लड्ने, फोक्सोको दमका रोगसँग लड्ने, विभिन्न खालका प्रकारका रोग जन्य रोगहरूसँग चाहिँ लड्नको लागि चाहिँ यसले हाम्रो शरीरमा चाहिँ शक्तिको विकास गर्ने भएको हुनाले स्वास्थ्यसँग पनि जोडिएको, अनुहारसँग पनि जोडिएको र खानपिनका चाहिँ के अरे डायबिटिज जस्ता रोगहरूसँग पनि जोडिएको हुनाले यो कागती खेतीलाई चाहिँ हामीले प्राथमिकरण गरेर यो अभियान हामीले चाहिँ सुरु गरेका छौँ। र यो अभियान तपाईँहरूको स्वास्थ्यको लागि, तपाईँहरूको समृद्धिको लागि पनि हो। किन तपाईँहरूको समृद्धिको लागि हो भने तपाईँले दुई बोट कागती रोपिरहँदाखेरि तपाईँले घरमा श्राद्धमा, चाडबाडमा अथवा घरमा बिहान बेलुकी प्रयोग गरिरहँदाखेरि तपाईँले आफूले कागती बजारमा किन्न जानु पर्दैन। आफूले कागती बजारमा किन्न नजानु परेपछि एक दिनमा दुईवटा कागती, तिनवटा कागती तपाईँले प्रयोग गर्नुभयो भने एउटा कागती बजारमा 10 रुपियाँमा तपाईँ हामीले किन्न पाउनुहुन्छ र दिनको 40-50 रुपियाँ तपाईँले कागती किन्ने पैसा चाहिँ बचत हुन्छ भनिसकेपछि तपाईँले कागती किन्ने पैसा कमाइरहनु परेन, तपाईँ आफैले फलाउनु हुनेछ भन्ने हामीलाई लागेको छ। त्यो कारणले यसमा आर्थिक चाहिँ के अरे बचत हुन्छ। आर्थिक बचत भइसकेपछि।
आर्थिक समृद्धि हुन्छ भन्ने कुरा हाम्रो विश्वास रहेको छ। 3 नम्बर वासी जनताहरूको आर्थिक समृद्धिको लागि हामीले यो अभियान आयोजना गरिरहेका छौँ र यसमा सबैजना लाइन बसेर आफ्नो नागरिकताको फोटोकपी राखेर नाम टिपाउँदै र हामीले पाइएन नपाए के गर्ने भनेर तपाईँले हतार गरेर चाहिँ ठेलमेठेल गर्नुपर्ने छैन। हामीले पर्याप्त बिरुवा ल्याएका छौँ। यो पर्याप्त बिरुवाले नै पुगेन भने पनि हामी तपाईँलाई नाम टिपाएर साउनको पहिलो हप्ता नपुगेका बिरुवाहरू फेरि लिएर आएर चाहिँ घर घरै बाँड्छौँ।
वास्तवमै भन्नुपर्दा हामीले आज अस्ति एउटा सानो मिटिङ बसेका थियौँ। आज हामी जुन बिरुवा ल्याएर वितरण हजुरहरूलाई कागतीको बिरुवा वितरण गर्न गइरहेका छौँ। किनभने हाम्रो नगरपालिका, हाम्रो वडा 3 नम्बर वडा सफा स्वच्छ सुन्दर र बनाउनको लागि हामीले विभिन्न किसिमले सडक बनाइसकेका छौँ, सडक पत्ती राखेर सकेका छौँ। महिला आय आर्जनका क्षेत्रमा विभिन्न किसिमका तालिमहरू गरिरहेका छौँ। यस कार्यमा सहकार्य गर्दै दीपज्योति सहकारीसँग सहकार्य गर्दै धेरै कामहरू हामीले अगाडि बढाइसकेका छौँ। यी बिरुवाहरू लगेर हजुरहरूले आफ्नो घरमा जुन कागतीको बिरुवा एउटा किन्दाखेरि हामीलाई बजारमा 10 रुपियाँ पर्छ भने हामीले आफैले मल जल गरेर एउटा घरमा दुईवटा बिरुवा रोप्यौँ भने पक्कै पनि कागती जस्तो बिरुवा कागती हामी किन्न घर पसल गइराख्नु पर्दैन। यहाँले आफूले आफू दुई दुईवटा यहाँ वडावासी सदस्यहरूले, वडावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले दुई दुईवटा बिरुवा लगेर आफ्नो घरमा उत्पादन गर्नुहोला भनेर यहाँहरू सम्पूर्णलाई एकचोटि फेरि पुनः स्वागत गर्दै मेरो आफ्नो सानो भनाइ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद जनप्रतिनिधि रमा थापाज्यूलाई। हामी माझ हाम्रो पत्रकार सर पनि आउनु भएको छ, उहाँलाई मैले आज हस्, धेरै धेरै धन्यवाद छ हाम्रो चाँगुनारायण नगरपालिका 2 नम्बर 3 नम्बर वडाका वडा प्रमुखज्यूलाई र हाम्रो हेमबहादुर बालाई। अब यो औपचारिक कार्यक्रम समापन गरिदिनु होला र यो बिरुवा बाँड्ने कामको चाहिँ उद्घाटन गरिदिनु होला। दिपज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो चाँगुनारायण 3 नम्बर वडाका महिला दिदीबहिनीहरूले फिनेल र झोल साबुन बनाउनु भएको छ, उहाँहरूले त्यो प्रदर्शनीमा राख्नु भएको छ। त्यहाँ तपाईँहरू सबैले त्यो पनि लिएर सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
चाँगुनारायण नगरपालिका वडा नम्बर 3 नम्बरको आयोजनामा र भू तथा जलाधार व्यवस्थापन कार्यालयको प्राविधिक सहयोगमा र दिपज्योति महिला विकास बहुउद्देश्य सहकारी संस्थाको सहकार्यमा आज यस कागती बिरुवा वितरण कार्यक्रममा उपस्थित हाम्रो प्रमुख अतिथि यसै वडा अध्यक्ष श्री श्यामसुन्दर धिमालज्यूलाई र त्यसै गरी जनप्रतिनिधि रमा थापाज्यू, त्यसै गरी विष्णु नेउपानेज्यू र हाम्रो शिवराम सुलुज्यूलाई हाम्रो कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामीले यो कागतीको बिरुवा वितरण कार्यक्रममा हाम्रो 3 नम्बर वडावासीहरूलाई सम्पूर्ण र वडावासी प्लस सहकारी सदस्यहरूलाई चाहिँ एक घर अथवा एक सदस्य दुई बिरुवा कागती बिरुवा वितरण गर्न गइरहेका छौँ। हामीले यो कार्यक्रम 2 दिनको 17 र 18 गते 2 दिनको बिचमा हामीले आज सफल पार्न सफल भएका छौँ। र हामीले यो कागती बिरुवा किन्दाखेरि एउटाको 350 रुपियाँ पर्छ, जुन मैले 700मा दुईवटा बिरुवा किनेर ल्याएर मैले घरमा रोपेको छु भने हामीले यो एउटाको 350 पर्ने बिरुवा हजुरहरूलाई चाहिँ जुन रोग नलागोस् र बिहान उठ्ने बित्तिकै मनतातो पानीमा कागती पानी हालेर खाँदाखेरि हाम्रो स्वास्थ्यमा निकै फाइदा हुने हुनाले राम्रोसँग लिइकन आफ्नो यो बिरुवाको राम्रोसँग संरक्षण गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। जुन बिरुवा लगेर हजुरहरूले रोपेर वास्ता नगरिकन छोड्नुभयो भने त्यो बिरुवा मर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले रोपिसकेपछि मल जल पानी समय समयमा दिनुहुनेछ। जुन बिरुवा अहिले फुल फुलिसकेको छ र कुनै बिरुवाहरू फल पनि लागिसकेको छ, हजुरहरूले लगेर रोपेर मल जल गरेर गर्नुभयो भने यसपालि नै यो कागतीको बिरुवा फल्न सम्भव पनि छ र हजुरहरूले आफ्नो घरको लागि युज गर्न सक्नुहुनेछ। र हामीले अब कागती कुनै पनि पसलहरूमा किन्न जान नपरोस्, हाम्रो घर घरमा उपलब्ध गरेर हामीले हाम्रो घरमै उत्पादन गरेको कागती खान पाओस् भन्ने इच्छाले यो वितरण गरेका छौँ। यसले गर्दाखेरि आज हामीले हाम्रो सहभागीहरू धेरै उपस्थित हुनुभएको छ। उहाँलाई हतार पनि छ, कसलाई अफिस जानुपर्ने, कसैलाई काममा जाने, कसैलाई के गर्नुपर्ने, उहाँलाई धेरै हतार छ। र हामी अब यो बिरुवा हामी प्रत्येक नागरिकताको फोटोकपी र नाम लिस्ट सहित हामी यहाँ नामकरण गर्नेछौँ, बोलाउनेछौँ र हजुरहरू उपस्थित भएर आफ्नो नाममा चाहिँ आफू एक एकजना आएर बिरुवा लिएर गइदिनु हुन भन्ने आशा गरेको छु। र यति भन्दा यो कार्यक्रम समापन भएको घोषणा गर्दा बिदा
प्राविधिक रूपमा चाहिँ विष्णु सरले भनिदिनुहुन्छ, बताइदिनुहुन्छ।
हजुर हस्, अनि अरू बारेमा चाहिँ विष्णु बुवाले बताइदिनु हुनेछ। र हामी बिरुवा वितरण गर्न चाहिँ नामकरण बोलाउँछौँ। हजुरहरू शान्तसँग आफ्नो नाममा आएर बिरुवा लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एक नम्बरमा स्मृति शाह ठकुरी, स्मृति शाह ठकुरी आइहाल्नुहोस् है अगाडि। त्यस्तै गरी राजेश ठकुरी, राजेश ठकुरी, यहाँ माथि बिरुवा भएको जति एकचोटि सर तल झरिदिउँ न,
अनि आउन सजिलो हुन्छ कि?
यता सर तल झरिदिउँ न। सरस्वती निरौला, सरस्वती निरौला, माइली खत्री, माइली खत्री,
आदरणीय डौकेलवासी, यहाँहरू हामी अलिकति अनुशासित हौँ त, सबैले पाउने नै कुरा छ यो। त्यसकारण अलिकति हामी यो सडकमा उभियौँ, पालै पालो आइहाल्छ।
अम्बिका मल्ल, लक्ष्मी प्रसाद सुलु, लक्ष्मी प्रसाद सुलु, कुन्ती मल्ल, कुन्ती मल्ल,